सत्तारूढ नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अभिव्यक्ति स्वतन्त्रता विपरीत खालको निर्वाचन आचार संहिता जारी गरेको भन्दै निर्वाचन आयोगप्रति असन्तुष्टि व्यक्त गरेका छन्। महामन्त्री शर्माले संविधानले हरेक व्यक्तिको अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चित गरेको तर निर्वाचन आचार संहितामा भने त्यसलाई बन्देज लगाउन खोजिएको भन्दै असन्तुष्टि जनाएका हुन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पार्टी निकट नेपाल सांस्कृतिक संघद्वारा निर्माण गरिएको चुनावी गीत सार्वजनिक कार्यक्रममा बोल्दै उनले उम्मेद्वार र पार्टीको आधिकारिक फेसबुक पेजबाट मात्रै चुनावको प्रचार गर्न मिल्ने तर अन्य नागरिकले नमिल्ने भन्ने खालको निर्वाचन आचार संहिता करेक्सन गरेर अघि बढ्नुपर्ने बताए। महामन्त्री शर्माले निर्वाचनमा फजुल खर्च नगर्न र स्वस्थ प्रतिस्पर्धामा भाग लिन पनि पार्टीका स्थानीय तहका उम्मेद्वारहरूलाई सचेत गराए।
अहिले बनेको आचार संहिताभित्र केही प्रश्न उठाउनु पर्ने विषय पनि छन्। सामाजिक सञ्जालबाट प्रचार गर्न नपाउने भन्ने हो भने, उम्मेदवारले मात्रै गर्ने भन्ने हो भने, पार्टीले मात्रै आफ्नो आधिकारिक फेसबुक पेजबाट प्रचार गर्ने भन्ने हो भने त्यो अभिव्यक्ति स्वतन्त्रतामा बन्देज लगाएको अवस्था हुन्छ। त्यसैले मैले प्रस्ताव गर्दा भनेको छु, आचार संहिता संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रताको सीमाभित्र, अर्थात् संविधान र आचार संहितामा संविधान ठुलो हुन्छ। आचार संहिताले यदि संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रतालाई कहीँ बन्देज गर्ने प्रयत्न गरेको छ, जानेर होस् नजानेर होस् त्यो लेखिएको छ, हामी दलहरूबाट बुझ्नमा कमजोरी हो या हाम्रो सतर्कता पुगेन या निर्वाचन आयोगको हर्गे नै भयो अथवा जे रूपमा भएको होस्, नेपालको संविधानले दिएको सीमाभित्र बसेर तर आचार संहितालाई पालना गरेर स्वस्थ ढङ्गले हामीले निर्वाचन लडौँ, अरूलाई पनि प्रतिस्पर्धा त्यसरी नै गर्न प्रेरित गरौँ।
महामन्त्री शर्माले निर्वाचनका बेला झुटा आश्वासन बाँडेर नहिँड्न पनि पार्टीका उम्मेद्वारहरूलाई आग्रह गरे। झुटा सपना निर्वाचनको बेला देखाउने तर पछि त्यसलाई पूरा गर्न सकिएन भने जनतामा निराशा छाउने अवस्था आउने उनको भनाइ थियो।